आत्मकथा किताब बेच्दै आएको छु। धरानभरि डुलेर किताब बेच्दैछु। ल आउनुहोस्, किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने ल आउनुहोस्, रत्न चोकका वरिपरिका।
ल
ल दाजुभाइ तथा दिदीबहिनीहरू, डाक्टर महावीर तपाईँहरूको घर आँगनमा आइपुग्नु भएको छ। आउनुहोस् भेटघाट गर्नलाई, डाक्टर महावीर पुनसँग भेटघाट गर्नको लागि।
ल साथीहरू, अब अहिले हामी रत्न चोकको यो भित्र उता माथि राख्नुपर्छ।
साथीभाइहरू, ल आउनुहोस्।
ल
तपाईँ हाम्रै नेपालका गौरव माधव
माधव
राष्ट्रपतिको
माधव पुन भनेर क्या।
अघि कसको फोटो देखेको थिएँ मलाई, त्यो उसको राष्ट्रपतिको क्या, त्यो माइनामा त्यो चलाको फोटो आएको अघि देखेको थिएँ।
कति करोडको घर भन्दै हो कि क्या हो? माधव नेपाल।
प्रत्यक्ष निर्वाचित भए त भइहाल्थ्यो नि है।
हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, महावीर पुन तपाईँहरूको रत्न चोकमा आएको छ। आत्मकथा किताब बेच्दै आएको छु। धरानभरि डुलेर किताब बेच्दैछु। ल आउनुहोस्, किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने ल आउनुहोस्, रत्न चोकका वरिपरिका दाजुभाइहरू। रत्न चोकमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू कसैलाई महावीर पुनको किताब किन्ने इच्छा थियो भने तपाईँहरूकै घर दैलोमा आइपुगेको छु। यो किताब बेचेर आएको पैसाले वीरगन्जको कृषि औजार कारखाना सञ्चालन गर्दैछ। ल आउनुहोस् रत्न चोक।
ए लु आइपुगिहाल्नुहोस् ल ल
ल आउनुहोस्, आउनुभयो। आउनुहोस् रत्न चोक वरिपरिका दाजुभाइ दिदीबहिनीहरू।
ल ल ल सुरु भइगयो, बोनी सुरु भइगयो। ल आउनुहोस्, ल आउनुहोस्, कति टाढो गयो उता। ल आउनुहोस् आउनुहोस्, डाक्टर महावीर पुनजीलाई भेट्नुहोस् र उहाँको यो पुस्तकलाई किनेर हामी धरानेको हरेक घर घरमा यो पुस्तक राख्नुपर्छ। ल आउनुहोस्, यो देश निर्माणमा तपाईँ हाम्रो पनि सहभागिता छ भन्ने एउटा प्रमाण र देशलाई मेरो पनि खाँचो छ भन्ने एउटा प्रमाण स्वरूप तपाईँले एक एक थान पुस्तक उहाँकै हस्ताक्षरबाट उहाँबाटै लिनुहोस्। ल आउनुहोस्, अहिले उहाँ हाम्रो धरानका घर घरमा पनि उहाँ घर दैलो कार्यक्रममा छौँ। ल आउनुहोस्, तपाईँहरू बाहिर निस्किँदै गर्नुहोस्, हामी आउँदै गर्छौँ। डाक्टर महावीर पुनज्यू तपाईँ हाम्रै माझमा आइरहनु भएको छ। ल आउनुहोस् आउनुहोस्, हामी तपाईँलाई प्रतीक्षामा छौँ। आउनुहोस्, डाक्टर महावीर पुनजीलाई भेट्नुहोस् र एक एक थान पुस्तक किनेर सहयोग पनि गरिदिनुहोस्। ल आउनुहोस्। तर यो मौका भन्ने आउनेवाला छैन। यहाँ हाम्रो दिदी घरबाट निस्केर पैसा निकालेर आइरहनु भएको छ, धन्यवाद उहाँलाई। र यसरी नै यदि तपाईँ अझै पनि पुस्तक किन्नलाई छुट्नु भएको छ भने यो मौका नगुमाउनुहोस्। ल आउनुहोस् सबैजनाले, हामी धराने एक एक भएर हामीले यो अभियानमा सहभागी बन्नको लागि म अनुरोध गर्न चाहन्छु। हाम्रै नगरमा आज यस्ता ऐतिहासिक व्यक्तित्व आज नाच्दै उफ्रिँदै तपाईँहरूकै हाम्रै घर दैलोमा आउँदैछ। हेर्नुहोस्, हामी धराने दानी, हेलो ए सर हो यो। ल हामी छ भनेर चेतना भएका हामी यो देशलाई मेरो पनि खाँचो छ भनेर चेतना भएका हामी धरानेले एक एक थान पुस्तक किन्दा हाम्रो आउने दिनमा यो देशलाई हाम्रो पनि एउटा टेवा पुग्नेछ भन्ने एउटा चेतना हो। यस मानेमा हाम्रो यहाँ ब्रदरहरूले दुई दुई थान पुस्तक किनेर सहयोग गरिरहनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र हामी यसरी अहिले घर दैलो घर दैलो कार्यक्रममा छौँ, किनभने हामी तपाईँहरूलाई थाहा छ आज यो उमेरमा तपाईँलाई थाहै छ, युवा उमेर 71 वर्षको उमेरमा आज यसरी उहाँ हाम्रै घर दैलोमा नाची नाची आउनु भएको छ। यो देश निर्माण गर्नुपर्छ भन्ने चेतनालाई सबैजनाले एउटा एउटा थान पुस्तक किनेर सहयोग गरौँ। ल आउनुहोस्। ल है,
तपाईँ हाम्रै सहर धरानमा अहिले नेपालको एकमात्र वैज्ञानिक डाक्टर हामीसँग हुनुहुन्छ।
ल ल
उहाँसँग जोडेर उहाँको यहाँ धेरै साकार पार्नको लागि तपाईँहरूको सानो सहयोगको खाँचो भएको कारणले कमसेकम एउटै मात्रै भए पनि पुस्तक खरिद गरेर देश बनाउने अभियानमा जुट्नुहुनको लागि म हार्दिक अपिल गर्न चाहन्छु।
बस बस। ल आज यसरी डाक्टर महावीर,
ल आउनुहोस् दाजुभाइ तथा दिदीबहिनीहरू,
ल हामी यसरी अहिले चाहिँ ल ल है एउटा एउटा है ल
हामी एउटा राष्ट्र बनाउने अभियानमा हामीसँग नेपालको एकमात्र वैज्ञानिक, राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक अध्यक्ष डाक्टर महावीर पुन सर हुनुहुन्छ।
पाँचवटा लिन्छु ल ल
उहाँको यो अभियानलाई साकार पार्नको लागि समग्र धरानवासीहरूको सानो सहयोगको खाँचो भएको कारणले उहाँको जीवन कथामा आधारित सम्झना सपना र अविरल यात्रा भन्ने।
ल है, ल है, एउटा एउटा सहयोग गरौँ है। यता यसै चाहिँ
आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
त्यहाँ हाम्रो 750 मात्रै।
ल, एउटै मात्रै पुस्तक खरिद भए गरेर भए पनि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध छ।
ल आज हामी यसरी जाँदैछौँ।
हामी यो समग्र राष्ट्रको समुन्नतको लागि आदरणीय डाक्टर हामीसँग अहिले यहाँ हुनुहुन्छ। ल आउनुहोस्,
तपाईँको आउँदैछौँ डाक्टर साहब।
माइकिङ गर्दै जानु न, हामी आउँछौँ।
ल ल ल ल, यो राष्ट्र बनाउने अभियानमा सम्पूर्ण धरानवासीहरू उत्तिकै भूमिका रहनेछ भन्ने मैले आशा लिएको छु।
त्यति भाइ।
र जहिले पनि धरानले एउटा यस्तो परिचय बनाइसकेको छ कि राष्ट्र बनाउने अभियानमा जहिले पनि धरान अग्रपथ हुनेछ भन्ने मैले लिएको छु।
ल आउनुहोस् साथी हो, अब घर दैलोमा लाग्यो। अहिले चाहिँ हामी यो रत्न चोकबाट
हाम्रो डाक्टर साहब वैज्ञानिक महावीर पुन सरको अभियानलाई पनि सफल पार्नको लागि तपाईँहरूको उत्तिकै भूमिका रहनेछ भन्ने आशाका साथै घर दैलोमा अहिले हामी यो अभियान लिएर आएका छौँ।
बीपी कोइराला हस्पिटलसम्म हामी जाँदैछौँ। बाटो बाटोमा छुटेका व्यक्तिहरूलाई हामीले सहयोग गर्दै अपिल गर्दैछौँ है।
त्यसै कारणले एउटै मात्र भए पनि पुस्तक खरिद गर्नुहोस्।
ल तपाईँ हाम्रै माझमा डाक्टर महावीर पुनज्यू आइरहनु भएको छ। ल आउनुहोस् आउनुहोस्, सबैजना एक एक थान पुस्तक लिनुहोस्। यो राष्ट्र निर्माणमा डाक्टर महावीर पुनज्यूको साथमा तपाईँ पनि सहभागी बन्नुहोस्। ल यो देशलाई मेरो पनि खाँचो छ भन्ने चेतनालाई उच्चतम सम्मान गर्दै तपाईँ हामी सबैजनाले एक एक थान पुस्तक लिएर सहयोग गरौँ। ल आउनुहोस् आउनुहोस्, डाक्टर महावीर पुनज्यूलाई भेट्नुहोस्। आज तपाईँ हाम्रै घर दैलोमा उहाँ आइरहनु भएको छ। उहाँको सङ्घर्ष सपना र अविरल यात्राको पुस्तक लिएर आइरहनु भएको छ। ल आउनुहोस् आउनुहोस्। डाक्टर महावीर पुनज्यूलाई तपाईँकै घर घरमा ल्याइसकेको छौँ हामीले। ल आउनुहोस् त, यस्तो मौका नगुमाउनुहोस् है हजुर, फेरि फेरि यस्तो मौका आउँदैन हजुर, किनभने यो मौका भनेको फर्केर आउँदैन घरिघरि। किनभने तपाईँ हाम्रो राष्ट्रको महान हस्तीहरू आज तपाईँको घर दैलोमा यो देश निर्माणमा मेरो पनि भूमिका छ भन्ने तपाईँलाई एउटा आभास गराउनको लागि आइरहनु भएको छ डाक्टर महावीर पुनज्यू। तपाईँहरूले यसरी पुस्तक किन्दै सहयोग गरिरहनु भएको छ, धेरै धेरै धन्यवाद। र यहाँ हाम्रा दिदीबहिनीहरूले आज दर्जनौँ पुस्तक किनिरहनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र तपाईँको यो चेतनालाई एकदमै सलाम गर्न चाहन्छौँ। हाम्रा विशेष गरेर यहाँ आसपास रहनुहुने व्यवसायी सम्पूर्ण साथीहरू सबैजनालाई अपिल गर्न चाहन्छौँ, तपाईँ हामीले यो देश निर्माण गर्दाखेरि तपाईँ हाम्रो पनि योगदान छ भन्ने एउटा यो प्रमाण हो। आज यो पुस्तक एउटा किनेर तपाईँले यो देशको निर्माणमा एउटा इँटा थपिरहनु भएको छ। यो अभियानमा तपाईँ हामी सबैजना सरिक हुनको लागि म सबैजनालाई अपिल गर्न चाहन्छु।